नक्कली डाक्टर बनेर बिमारी जाँच्ने व्यक्ति काठमाडौँबाट परे पक्राउ। प्रधानमन्त्री पत्नी सबिना भन्छन्, सुरक्षाकर्मीले बोकेको ब्याग उहाँकै निजी हो, मेरो होइन भन्दै दिइन् प्रतिक्रिया। प्रदेशसभा खारेजी राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दृष्टिकोण मात्रै हो, एक्लैले बदल्न सक्दैन भन्दै राजसभाका नेता शिशिर खनालले दिए प्रतिक्रिया। सत्तारूढ दलकै सांसदको असन्तुष्टिले लुम्बिनीमा सुरु भएन बजेटमाथिको छलफल। डाक्टर गोविन्द केसीले दिए सरकारलाई अनसन बस्ने चेतावनी। श्रीमतीको हत्या गरी फरार भएका श्रीमान रौतहटबाट परे पक्राउ। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गर्ने व्यक्ति काठमाडौँबाट परे पक्राउ। राजसभा महाधिवेशन प्रतिनिधिहरूको अन्तिम नामावली नआउँदै उम्मेदवारी दर्ता र नामावली गरियो सार्वजनिक। प्रदेशसभा खारेज र स्थानीय तहको संख्या 1/3 घटाउने प्रस्ताव समेटियो। प्रधानमन्त्रीले के दिए त प्रतिक्रिया, यस विषयमा महत्त्वपूर्ण जानकारी। गैर कानुनी रूपमा थुनामा राखेको भन्दै विष्णु पौडेलकी श्रीमती पुगिन सर्वोच्च अदालत। राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेजको सन्देश, वर्तमान शासन व्यवस्था नै हुन सक्छ कोल्याप्स भन्दै दियो प्रतिक्रिया। पोखरामा रोपाई महोत्सवको तयारी अन्तिम चरणमा, कहिलेदेखि सुरु हुन्छ त यस विषयमा महत्त्वपूर्ण जानकारी। प्रदेश खारेज गर्ने हो भने संघीयताको औचित्य समाप्त हुन्छ भन्दै नेकपाका नेताले दिए प्रतिक्रिया। देश बदल्न आएको राजसभालाई महाधिवेशन व्यवस्थापन गर्न नै भयो धौधौ। राजसभाको महाधिवेशन 9 मन्त्री केन्द्रीय सदस्यको प्रतिस्पर्धामा। होल्डिङ सेन्टरबाट पनि लखेटिँदै सुकुम्बासी, उचित व्यवस्थापनको विकल्प बिना ठाउँ नछोड्ने गरी अडान। भोट माग्दा प्रदेशलाई बलियो बनाउँछौ भन्नेबाट प्रदेशसभा खारेजीसम्मको प्रस्ताव आयो भन्दै राजसभाको गरियो खुलेर विरोध। प्रधानमन्त्री सचिवालयका 3 जनाले दिए राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा उम्मेदवारी। उपसचिव नेपालको बयान, ओलीकै निर्देशनमा राहदानी ठेक्का 2 प्याकेजमा विभाजन गरिएको हो भन्दै दिए प्रतिक्रिया। ललितपुरको महानगरपालिकाले लिएर आयो 7 अर्ब 84 करोड भन्दा बढी बजेट। रविलाई जिम्मा लगाएर हिँडे प्रधानमन्त्री बालेन शाह। केन्द्रीय सदस्यको निर्वाचन पछाडि सचिवालय र पदाधिकारीको निर्णय हुने गरियो अन्तिम फैसला। रवि लामिछानेको सपना साकार पार्न उम्मेदवारी दिएको हुँ, राजसभाका नेता यज्ञमणि न्यौपानेको भनाई। राजनीतिक व्यक्तित्वहरूलाई अपराधी जस्तो व्यवहार गरे देश द्वन्द्वतर्फ जान सक्ने झलनाथ खनालको भनाई। राजसभामा मनोनित केन्द्रीय सदस्य मनोनित पदाधिकारी मात्रै हुन पाउने भन्दै राजसभाले लिएर आयो अर्को नयाँ नियम। राजसभाका 6 मन्त्री केन्द्रीय सदस्यको दौडबाट बाहिर, 9 मन्त्री भने चुनावी प्रतिस्पर्धाको मैदानमा। गैरकानुनी रूपमा चिकित्सकीय सेवा सञ्चालन गरेको आरोपमा एक महिला काठमाडौँबाट परिन् पक्राउ। बीबीसीका पूर्व पत्रकार नेत्र केसी राजसभाको चुनावी मैदानमा कर्णालीको भूगोलबाट सदस्यमा दिए उम्मेदवारी। राजसभाको महाधिवेशन निर्वाचन सरगर्मीसँगै आरोप प्रत्यारोप उम्मेद्वारको दौडधुप भने अझै पनि तीव्र। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल असार महिनाको 11 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2026 जुन महिनाको 25 तारिक ज्येष्ठ शुक्ल एकादशी तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू, पछिल्लो समय वर्तमान सरकारले गरेका केही महत्त्वपूर्ण फैसला, अहिलेको सरकारले के कस्ता कामहरू गर्दैछ, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरेपछि नेकपा एमाले किन गरिरहेको छ विरोध, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा कसले के जिम्मेवारी पायो त, यी र यस्तै महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहकी पत्नी सबिना काफ्लेले आफ्नो ब्याग सुरक्षाकर्मीलाई बोकाएको भन्दै सामाजिक सञ्जाल केही सञ्चार माध्यममा प्रकाशित समाचारको खण्डन गरेकी छिन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै काफ्लेले चितवनबाट काठमाडौँ फर्किने क्रममा आफ्नो परिवारसँग सम्बन्धित एउटा तस्बिरलाई लिएर तथ्यहीन समाचार बनाइएको प्रति आपत्ति जनाएकी छिन्। उनले तस्बिरमा सुरक्षाकर्मीले बोकेको ब्याग आफ्नो नभई ती सुरक्षाकर्मीको निजी ब्याग भएको स्पष्ट पारेकी छिन्। काफ्लेले समाचारमा प्रशासन अगाडि घटनाको वास्तविकता बुझ्नुपर्ने आवश्यकता औल्याउँदै तथ्यहीन अड्कलबाजी मार्फत आफ्नो चरित्र हत्या गर्न खोजिएको आरोप लगाएकी छिन्। उनले केही सञ्चार माध्यमले विगतदेखि नै आफूलाई विभिन्न व्यक्तिसँग तुलना गर्दै समाचार बनाउने र टिप्पणी गराउने क्रम चलिरहेको उल्लेख गर्दै यस पटकको घटनाले आफू बोल्न बाध्य भएको बताएकी छिन्। राजनीतिक परिवेश परिवर्तन भइरहेको अवस्थामा सार्वजनिक व्यक्तित्व र उनीहरूको परिवारप्रति आम मानिसको चासो हुनु स्वाभाविक हो, तर गलत सूचना र अनुमानका आधारमा कसैको मानहानि हुनु स्वीकार्य हुन सक्दैन, उनले अगाडि थपेकी छिन्। काफ्लेले आफू सार्वजनिक व्यक्तित्व भए पनि यस्ता विषयमा कानुनी प्रक्रिया मार्फत अगाडि बढाउन सकिने बताएकी हुन्। तथापि यो विषय सानो भएकाले तत्काल कानुनी बाटो नअपनाई आम नागरिकका रूपमा आफ्नो धारणा सार्वजनिक गरेको उल्लेख गरेकी छिन्। उनले सञ्चार माध्यमको समाज निर्माण र राजनीतिक विश्लेषणमा महत्त्वपूर्ण भूमिका हुने भन्दै तथ्य पुष्टि नगरिकन प्रकाशित गरिने समाचारले व्यक्तिको प्रतिष्ठामा गम्भीर असर पार्न सक्ने बताएकी छिन्। साथै यस्ता सामग्री प्रकाशनमा समग्र पत्रकार तथा सञ्चार माध्यमले जिम्मेवारी वा तथ्यपरक बन्नुपर्ने आवश्यकता औल्याइसकेको जानकारी गराएकी हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको केन्द्रीय सदस्यका लागि निर्वाचन हुने तयारी चलिरहेको छ, तर महाधिवेशन लम्बिएको धेरै सकसपूर्ण अवस्था आएको छ। महाधिवेशनमा पारित भएका राजनीतिक दस्तावेजहरूले राष्ट्रिय राजनीतिमा बहस सिर्जना गरेको छ। यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री पदका आकांक्षी समेत रहेका परराष्ट्र मन्त्री शिशिर खनालसँग अनलाइन कर्मीहरूले गरेको कुराकानीमा उनले यस्तो जानकारी दिएका छन्। हामी बिस्तारै प्राविधिक कुराहरू सल्ट्याउँदै गइरहेका छौँ। अब केही समयभित्रै मतदान प्रक्रिया सुरु हुन्छ, उनले हामीसँग भनेका छन्। अहिले प्राविधिक रूपमा भोटिङ मेसिनहरूमा उम्मेद्वारहरूको नाम दर्ता अपलोड गर्ने काम भइरहेको छ। यसका लागि थप केही समय लाग्ने देखिएकाले ढिलाइ हुने भएको उनले हामीसँग जानकारी दिएका हुन्। यसमा महाधिवेशन प्रतिनिधिहरू पनि मतदान गर्न एकदमै आतुर हुनुहुन्छ र कति बेला समय सुरु होला भनेर पर्खिरहनु भएको छ, उनले अगाडि थपेका छन्। निर्वाचन आयोगको पछिल्लो जानकारी अनुसार अझै केही समय लाग्ने देखिन्छ। औपचारिक रूपमा त मैले निर्वाचन आयोगको भनाइ समेत सुनेको छैन। अहिले तपाईहरूले कसरी अगाडि बढ्नुहुन्छ भन्ने प्रश्नमा तपाई आफैले पनि देखिरहनु भएको छ। प्रतिनिधिहरूका एक खालको छुट्टै उत्साह र इच्छा देखिन्छ। यो ऐतिहासिक महाधिवेशनमा देशैभर र विदेशबाट समेत आउनुभएका प्रतिनिधिहरू आफूले रोजेको नेतालाई केन्द्रीय सदस्यका रूपमा देख्न चाहनुहुन्छ। पार्टीको संस्थागत विकासका योगदान दिने उहाँहरूको चाहना इच्छा अत्यन्तै बलियो रहेको उनले जानकारी गराएका छन्। अहिले पछिल्लो समय अहिलेको ढिलाइ नितान्त प्राविधिक विषय हो। केन्द्रीय सदस्यका लागि अहिले नै खासै सहमतिको प्रयास भइसकेको छैन। सबैजनाले उम्मेदवारी दिइसक्नु भएको छ र उम्मेदवारीको नामावली पनि प्रकाशित भइसकेको अवस्था छ। त्यसैले प्राविधिक काम सकिए पछाडि सिधै मतदानको प्रक्रिया अगाडि बढ्नेछ। अब केन्द्रीय सदस्यका लागि मतदान हुने भइहाल्यो, उनले अगाडि थपेका छन्। यस्तै उनले पछिल्लो समय हामीले एक पटक टु स्टेट दुई चरण प्रक्रिया बनाएका छौँ। अहिले पहिलो चरणमा केन्द्रीय सदस्यको निर्वाचन प्रक्रिया चलिरहेको छ। यो प्रक्रिया सकिए पछाडि मात्रै हामी दोस्रो चरणमा लाग्छौँ, जहाँ निर्वाचन केन्द्रीय सदस्यहरूबाट पदाधिकारीहरू चयन गर्ने प्रक्रिया सुरु हुन्छ। हालका लागि त सबै सहमतिका कुरा भइरहेका छन्, मतदाताकै लागि तयार छ, तर प्रक्रिया के हो भन्ने विषयमा भने चुनाव सकिएर त्यसको नतिजा आएपछि मात्रै बल्ल सहमतिको विषय र अन्य प्रक्रिया अगाडि बढ्नेछन्, उनले जानकारी दिएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको चितवनमा चलिरहेको महाधिवेशनमा अहिले पछिल्लो समय केन्द्रीय समितिको निर्वाचनका लागि वर्तमान मन्त्री परिषदबाट 9 जना सदस्यहरूले उम्मेदवारी दिएका छन्। प्रारम्भिक सूची अनुसार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गण्डकी प्रदेश खुलातर्फबाट उम्मेदवारी दिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले खुल्लातर्फ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले बागमती प्रदेशको खुल्लातर्फ र कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले बागमती प्रदेशबाट उम्मेदवारी दिएकी छिन्। महिला बालबालिका लैङ्गिक तथा यौगिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्री सीता बादीले कर्णालीको भूगोलतर्फ, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले कोशीको भूगोलतर्फ, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले खुला केन्द्रीय सदस्यतर्फ, कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीले सुदूरपश्चिमको खुलातर्फ केन्द्रीय सदस्यका लागि उम्मेदवारी दिएका छन्। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले खुल्ला मधेसी समूहबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छन्। प्रथम महाधिवेशन मार्फत राजसभाले नयाँ नेतृत्व चयन गर्ने केन्द्रीय समितिका विभिन्न पद तथा सदस्यका लागि निर्वाचन प्रक्रिया अगाडि बढाइएको जनाइएको छ। प्रारम्भिक सूचना अनुसार केन्द्रीय समितिमा विभिन्न क्लस्टरबाट 384 जनाले उम्मेदवारी दिएको समेत जानकारी गराइएको छ। पछिल्लो समय मन्त्रीहरूले पनि यस विषयमा चासो देखाइरहेको देख्दा अहिले मन्त्रीहरूमाथि समेत प्रश्न उठ्न थालिसकेको छ। यस्तै अनेक शङ्का र आशंका।
रहे पनि प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने बीचको सम्बन्ध अझै बलियो हुँदै गएको छ। विगतको राजनीतिक इतिहासमा सत्तारूढ दलहरूबीचको नेतृत्वमा सिधै फोटो आउने र त्यही विवादका कारणले पनि सरकार नै ढल्ने गरेको अनेकौं दृष्टान्त छन्। सत्तारूढ दल राजसपाको सम्बन्धमा पनि यही त दोहोरिनेवाला छैन भन्ने धेरैको आकांक्षा समेत देखिएको थियो। यद्यपि रवि र बालेनको राजसपाको महाधिवेशनमा सौहार्दता देखाउँदै पार्टीलाई एक ढिक्का बनाउने र अगाडि बढाउने उनको नजर समेत परेको देखिएको छ। जुन कारण पनि रवि लामिछाने र बालेन शाह बीचको सम्बन्ध शङ्का गर्ने ठाउँ देखिँदैन। निर्धारित समयमा महाधिवेशनको बन्द सत्र सुरु हुन नसके पनि रवि लामिछाने पार्टी सभापति सर्वसम्मति चयन हुने भएका छन्, जसमा प्रस्तावक बालेन शाह आफै भएकाले अन्य पदहरूको व्यवस्थापन तथा निर्वाचनमा कुनै पनि ठूलो प्रभाव पर्ने देखिएको छैन। उता प्रधानमन्त्री समेत रहेका बालेन शाहले पनि वरिष्ठ नेतामा निर्विरोध भएको देखिएको छ। पार्टीले विधान नै संशोधन गरेर बालेनका लागि वरिष्ठ पद सिर्जना गरेका छन् भने यसबाहेक पदाधिकारी तथा केन्द्रीय सदस्यमा भने निर्वाचित हुनेछन्, जसमा पार्टीलाई नै बाधा पुग्ने गरीको गुट र उपगुट हुने सम्भावना देखिँदैन। सुरुमा यो महाधिवेशनले राजसपामा रवि लामिछाने र बालेन शाह पक्षधर बीच गुट स्पष्ट देखाउने अनुमान गरिएको थियो। यद्यपि नेतृत्व तहबाट नै गुट र उपगुट हुने अवस्था नदेखिएको समेत बताइएको छ। पछिल्लो समय पार्टी सभापति रवि लामिछानेले बालेन शाहसँगको एकताको राजनीतिमा नयाँ इतिहास रचेको दावी गरेका छन्। उनले आफ्नो राजनीतिक प्रतिवेदनमै बालेनसँगको एकता पछाडि इतिहास रचिएको उल्लेख गरेका छन्। रविले प्रतिवेदनमा हामी मिल्यौँ र इतिहास रच्यौँ उस उपशीर्षक राखेरै भनेका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्व मार्फत विकासमा निर्णायक भूमिका निर्वाह गर्नुभएको जेएनजी आन्दोलनका क्रममा प्रधानमन्त्रीको प्रस्ताव समेत अस्वीकार गरेर नैतिक मानक कायम गर्नुभएका बालेन शाह र उहाँसँग आबद्ध स्वतन्त्र साथीहरूको समायोजनले ठूलो तरङ्ग लिएर आएको छ। विभिन्न वैकल्पिक धार, आन्दोलन र नेतृत्वहरूले यो समायोजन केवल राजनीतिक गठबन्धन थिएन, बरु सुशासनको साझा दृष्टि, भ्रष्टाचार विरुद्धको साझा प्रतिबद्धता थियो। यस प्रकृतिका प्रयासको परिणामस्वरूप भएका निर्वाचनमा जनताको अभूतपूर्व समर्थन जनाउँदै करिब 2/3 ऐतिहासिक जनादेश प्रदान गरेको थियो। विश्व राजनीतिमा पनि 4 वर्षभन्दा बढी र कम समयमै कुनै पनि राजनीतिक शक्तिले यस्तो स्तरको सफलता हासिल गरेको देखिएको छैन र राजसपाले गरेको यो सबैभन्दा ठुलो उपलब्धि समेत भएको उनले अगाडि थपेका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता तथा प्रतिनिधि सभा सदस्य यज्ञमणि न्यौपानेले पार्टी सभापति रवि लामिछानेमाथि अन्याय र प्रतिशोधपूर्ण व्यवहार भएको दावी गर्दै आफूले उनको सपना साकार पार्न नेतृत्वमा उम्मेदवारी दिएको बताएका छन्। बुधबार राजसपाको महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै न्यौपानेले न्यायाधीश बन्न आफ्नो चाहना रहे पनि समय, परिस्थिति र नियतिले राजनीतिमा ल्याएको बताएका छन्। उनले अब पुराना दलहरूले गरेका कमी कमजोरी सच्याउँदै देशको भविष्य परिवर्तन गर्ने जिम्मेवार राजसपामाथि आएको उल्लेख गरेका छन्। जतिखेर राज्यले पार्टी सभापति रवि लामिछानेमाथि अन्याय गर्यो, ज्यादती गर्यो, दमन गर्यो, प्रतिशोध साध्यो, त्यस बेला म इजलासदेखि नै मिडियासम्म अन्याय भयो भन्दै आवाज उठाइरहेको थिएँ। उनले भने, मेरो इच्छा नेपालको जुडिसियरीमा न्यायाधीश भएर सेवा गर्ने थियो, तर समयकाल र परिस्थिति अनि नियतिले मलाई राजनीतितर्फ डोरायो र प्रतिनिधि सभाको सांसद समेत बनाएको उनले जिकिर गरेका छन्। उनले सरकारलाई पार्टीको नीति र सिद्धान्त अनुसार सञ्चालन गराउन नीति तथा निर्माण प्रक्रियामा प्रभावकारी भूमिका निर्वाह गर्न आफ्नो उम्मेदवारी रहेको समेत जानकारी गराएका छन्। कानुनको विद्यार्थी र सांसदको अनुभवले पार्टीलाई संस्थागत रूपमा अगाडि बढाउन सहयोग पुग्ने उनको भनाइ समेत रहेको थियो। न्यौपानेले रवि लामिछानेको सपना समृद्ध नेपाल निर्माण गर्नु रहेको उल्लेख गर्दै त्यसलाई पूरा गर्न सामूहिक नेतृत्व आवश्यकता पर्ने समेत बताएका छन्। रवि लामिछानेज्यूको सपना यो देशलाई समृद्ध बनाउने, नेपालीलाई गरिब राष्ट्रको परिचयबाट विकसित मुलुकको नागरिक बनाउने हो। उनले भने, एक व्यक्तिले मात्रै यो सम्भव हुँदैन। विचार र सिद्धान्तलाई संस्थागत गर्न विभिन्न तह र पदमा सक्षम व्यक्तिहरू आवश्यकता हुन्छ। त्यसको लागि पनि मैले अहिले उम्मेदवारी दिएको हुँ। अझै पनि केही समय राजनीतिमा लागेरै समाज परिवर्तनको लागि आफ्नो योगदान दिनुपर्ने आवश्यकता रहेको महसुस गरेको समेत उनले जिकिर गरेका छन्। यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रथम महाधिवेशन उद्घाटन समारोहमा भाषण गर्दा प्रधानमन्त्री बालेन शाहको जमेर प्रशंसा गरे, तर त्यसको 3 दिन पछाडि नै उनी बालेनमाथि खनिएका छन्। राजसपाले महाधिवेशनबाट प्रदेश सभा खारेज गर्ने राजनीतिक प्रस्ताव पारित गरेपछि राउत एकाएक बालेनसँग आगो भएका हुन्। प्रदेशसभा खारेजीको एजेन्डा अगाडि सार्ने बालेनको चरम राजनीतिक बेइमानी भएको उनले टिप्पणी गरेका छन्। अहिलेको सरकारबाट संविधान संशोधन सम्भव नहुने भएकाले तत्काल आत्तिनुपर्ने अवस्था भने नरहेको भन्दै राउतले मन बुझाएको समेत जानकारी गराएका छन्। उनले भनेका छन्, सबै पार्टीले आआफ्नो राजनैतिक एजेन्डाका लागि मात्रै पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग समन्वय गर्न चाहन्नन्। कसैले पनि राजतन्त्रको पुनर्स्थापनालाई लिएर अगाडि बढ्न चाहन्छ भने कसैले प्रदेश खारेजीको साथ अगाडि बढिरहेको छ। त्यसैले अरू पार्टीले के एजेन्डा बोक्छन् त्यो पार्टीको आन्तरिक कुरा हो। त्यसैगरी कुनै पार्टीले प्रदेशसभा खारेजीको एजेन्डा राख्ने बित्तिकै प्रदेशसभा खारेजी हुने होइन, किनकि अहिलेको सरकारबाट संविधान संशोधन हुन सक्दैन। त्यसैले कोही तुरुन्तै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, उनले अगाडि थपेका छन्। चुनावका बेलामा मधेसका नाममा मत माग्ने, अधिकार र पहिचानका बाचा गर्ने तर पछि प्रदेश संरचना नै खारेज गर्ने एजेन्डा अगाडि सार्नु जनताप्रति धोका भएको राउतले आरोप समेत लगाएका छन्। प्रधानमन्त्री बालेनले चुनावको बेलामा मधेसबाट गरेको बाचाको भिडियो राख्दै उनले भनेका छन्, भोट माग्ने बेलामा मधेसिया छौडा बन्ने, कुर्ता गम्छा लगाउने, मधेसी भाषामा सम्बोधन गर्ने, प्रदेशलाई बलियो बनाउँछु र अधिकार माग्न काठमाडौँ जानु पर्दैन भन्ने अनि त्यही बाचाको आधारमा क्लिन सेभ गर्ने, देशैभरिमा झन्डै 2/3 बहुमत ल्याउने, तराई मधेसका 21 जिल्लाका 78 सिटमध्ये 74 सिट जित्ने अनि अहिले आएर प्रदेश सभा खारेज गर्ने एजेन्डा पारित गर्नु लगायतलाई अहिले राजनीतिक बेइमानी भएको समेत आरोप लगाएका छन्। प्रधानमन्त्रीले जनतालाई धोका दिएर खोलो तर्यो लौरो बिर्सियो भन्ने उखानको चरितार्थ गरेको टिप्पणी गरेका छन्। प्रदेशसभा खारेज भए केवल प्रशासनिक इकाइका सीमित हुने भन्दै उनले यस्तो व्यवस्था पुरानो पञ्चायती सोचसँग मिल्दोजुल्दो हुने टिप्पणी समेत गरेका छन्। प्रदेशसभाको संरचनामा परिवर्तन गरी प्रत्यक्ष निर्वाचन, कार्यकारी प्रमुखको भूमिकाबारे गरिने बहस पनि उनले अस्वीकार गरेका छन्। उनले कार्यकारी र व्यवस्थापिका बीच स्पष्ट छुट्टै भूमिका हुनुपर्नेमा जोड दिएका छन्। राजसभाको महाधिवेशन उद्घाटनमा अतिथिका रूपमा सहभागी भएका राउतले बालेनलाई स्मार्ट, डाइनामिक, इन्टेलिजेन्ट आदि संज्ञा दिँदै प्रशंसा गरेका थिए। उनले बालेनको व्यक्तित्वलाई भारतीय अभिनेता देवानन्दसँग समेत तुलना गरेका थिए। तर त्यसको 3 दिनमै उनले अहिले उनै बालेन शाहको खरो तरिकाले आलोचना गरिरहेका छन्।